प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पहाडी जिल्लामा समेत स्क्रब टाइफस, डेंगु र कालाज्वरका बिरामीको चाप, रोकथामका लागि सरकारी प्रयास प्रभावहीन। धरानका लाहुरे सुविधा खोज्दै बेलायत, हङकङ र सिंगापुर जान थाले, लाहुरेका घर खाली। धनुषाको तिनकौरिया सडकको दुर्गति, 3 वर्ष मात्र 40 लाख खर्च गर्दा पनि 3 किलोमिटर ग्राभेल भएन। र प्रबलीकरण सूचीमा परेका भूकम्प पीडित पनि नयाँ घर बनाउन थाले, अनुदान अपुग भएको गुनासो। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग रुकुमका किशोरीहरूको मयूर नाचको आकर्षण लगायत अन्य समाचार हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्राय तराईका जिल्लामा हुने रोग पहाडी जिल्लामा पनि देखिन थालेका छन्। लामखुट्टे र भुसुनाको टोकाइबाट हुने कालाज्वरो, डेंगु, स्क्रब टाइफस लगायतका रोग सुदूरपश्चिमका पहाडी जिल्लामा दैनिक जसो देखिन थालेका हुन्।
डडेलधुरामा मात्र भदौ र असोजमा स्क्रब टाइफसका 200 बिरामी देखिए। दार्चुलामा असोजमा मात्रै उपचार गराउन आएका मध्ये 30 जनामा स्क्रब टाइफसको सङ्क्रमण देखिएको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा स्क्रब टाइफस मात्र होइन, कालाजरका बिरामी पनि बढ्न थालेका छन्। डेंगु रोग अझै नियन्त्रणमा आएको छैन। प्राय तराईमा हुने लामखुट्टेजन्य रोग केही वर्ष यता पहाडमा पनि देखिन थालेका छन्। जलवायु परिवर्तनका कारण तराईका लामखुट्टे पहाडमा उक्लिएसँगै रोग पनि सरेको हो।
डेंगु रोग पनि देखियो, मलेरिया पनि देखियो, स्क्रब टाइप पनि डडेलधुरामा देखिएका छन्। धेरै बिरामीहरू यहाँ हाम्रो डडेलधुरा अस्पतालमा पनि हाम्रो देखिएका छन्। यसको कारणले गर्दाखेरि डडेलधुरामा अहिले पहाडी क्षेत्रमा त्यस्ता स्वास्थ्य के अरे कर्मीहरू पनि नभएको र डाक्टरहरू नभएको र त्यस्ता प्रविधिहरू पनि त्यसलाई के अरे यो नै हो भन्ने पत्ता लगाउने, डायग्नोसिस गर्ने प्रविधिहरू पनि नभएको अवस्थामा सरकारले यसलाई ध्यान पुगेको, अझै ध्यान पुगेको जस्तो मलाई लाग्दैन।
स्क्रब टाइफस, कालाजार र डेंगुका बिरामी बढे पनि रोकथामका लागि सरकारी तयारी भने छैन। सरकारी निकाय रोकथामका लागि प्रभावकारी कदम चाल्नुको साटो सभा गोष्ठीमै सीमित छन्।
जलवायु परिवर्तन सँगसँगै यहाँको तापक्रम बढे सँगसँगै तराईबाट माथि उक्लेका लामखुट्टे यहीँ प्रजनन गर्न सक्ने वातावरण सृजना भयो र लामखुट्टे यहाँ पनि बढ्न थाले र हाम्रो भेहिकुलर मुभमेन्ट र हाम्रो पर्सनल मुभमेन्ट सँगसँगै उनीहरूको मुभमेन्ट पनि तराईबाट माथि उक्ल्यो र यसकै कारणले सङ्क्रमण फैलिएको हो।
सभा गोष्ठीभन्दा रोग नियन्त्रणका उपाय अवलम्बनतर्फ ध्यान दिनुपर्छ, अन्यथा रोगले विकराल रूप नलिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि वरुण पनेरू, खलङ्गा, डडेलधुरा।
रोगले हिमाल पहाड तराई भन्दैन, रोग जहाँ जति बेला पनि फैलिन सक्छ। त्यसैले रोकथामका लागि सरकारले पूर्व तयारी गर्नु उचित देखिन्छ। लाउरेको सहर भनेर चिनिने धरान विकासका हिसाबले पूर्वका अन्य सहरभन्दा अब्बल मानिन्छ। विकास निर्माणका दृष्टिले मात्र नभई धार्मिक, सांस्कृतिक र सुन्दरताले समेत अब्बल र देशैभरि परिचित धरानलाई यस अवस्थामा पुर्याउन धराने लाहुरेको उल्लेख्य then छ। तर पछिल्लो समय धराने लाहुरे र उनीहरूका सन्तान बेलायत, सिंगापुर र हङकङमा रमाउन थालेपछि लाहुरेका घर खाली हुँदै गएका छन्।
गायिका सत्यकला राईले गीतमा भनेजस्तो धराने लाहुरेका सन्तति बेलायत, सिंगापुर र हङकङ बस्न थालेपछि लाहुरेको सहर धरान लाहुरेविहीन बन्दैछ। हङकङमा गोर्खाली परिवारका सन्तान जन्मिन थालेपछि त्यहाँको सरकारले रातो पासपोर्ट र नागरिकतासहित आइडी दिन थालेपछि उनीहरू हङकङ बस्न थालेका हुन्। रोजगारी र सुविधाका हिसाबले नेपालभन्दा बेलायत, सिंगापुर र हङकङमा सहज हुन थालेपछि धरान लगायत गोर्खालीका सन्तान उतै रमाउन थालेका छन्।
आफ्नो जुन पाउदार थियो त्यसको सदुपयोग गरेको पनि हो। अब नेपालमा रोजगारी पाउन तपाईलाई थाहा छ, आफैमा धेरै गाह्रो छ। त्यसो भएको हुनाले अहिले अब रोजगारीको लागि विशेष त त्यहाँ हङकङ, अहिले बेलायत गएका छन्।
सन् 1960मा धरानमा बेलायत सरकारले अवकाशप्राप्त गोर्खालीका लागि पेन्सन सुविधा दिन ब्रिटिस घोपा क्याम्प स्थापना गरेसँगै पूर्वी पहाडी जिल्लाबाट लाहुरे धरान बसाइँ सर्न थाले। धरान बस्दै आएका आधाभन्दा बढी गोर्खाली सुविधा खोज्दै बेलायत, हङकङ र सिंगापुर जान थालेसँगै यहाँका लाहुरेका घर खाली हुँदै गएका हुन्।
बेलायतले पनि के गर्यो भन्दाखेरि त्यो लाहुरेहरूलाई साथीहरूलाई थाहा छैन, हाम्रो पैसा हामी के रहोस् भन्ने कन्सेप्ट त्यो बेलायतले लियो। त्यहाँको पाउन्ड चाहिँ किन बाहिर पठाउने, त्यो रहोस् भनेर अहिले उसले सन्तानलाई छोराछोरीहरूलाई पनि त्यहाँ बस्ने स्वतन्त्रता दियो।
धरान सुन्दर नगरीका रूपमा मात्र नभई पूर्वी पहाडको एक व्यापारिक केन्द्रका रूपमा पनि परिचित छ। बेलायती डिजाइनमा बनेका घर अनि छतमा लगाइएको निला टिनका छानाले धरानलाई थप सुन्दरता दिएको छ। बाटोघाटो सबै पिच भएका छन्। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको धरानमा लाहुरेले भित्र्याएको रेमिट्यान्सको ठूलो then छ। यसले स्वदेशको अर्थतन्त्रमा योगदान पुर्याएको छ। तर पछिल्लो समय लाहुरेका परिवार नै विदेश पलायन हुनुलाई भने सुखद मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
कुनै बेला नेपालीका लागि विदेशिनु बाध्यता थियो, तर अहिले यो रहर भइसकेको छ। सुविधा भोगी प्रवृत्ति छाडेर आफ्नै देश सम्पन्न बनाउनतिर धराने लाउरे लागि पर्ने हो भने आउँदो पुस्ताको लागि पनि यो एउटा गतिलो पाठ हुने थियो।
Pradesh Bishesh presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। राजनीतिक पहुँचका भरमा बजेट खर्च गर्दा विकास निर्माणको काम कागजमा मात्रै सीमित हुन्छ भन्ने उदाहरण बनेको छ धनुषाको विदेहस्थित तिनकौरियाको सडक। जम्मा 3 किलोमिटर लामो सडकलाई 3 वर्षमा 43 लाख खर्च गर्दा पनि अहिलेसम्म ग्राभेल समेत हुन सकेको छैन।
धनुषाको विदेह नगरपालिका अन्तर्गत सीमावर्ती क्षेत्र तिनकौडियादेखि दुहबी बजारसम्मको जम्मा 3 किलोमिटर सडक ग्राभेल गर्न थालेको 3 वर्ष भयो। सडक मर्मतका लागि तात्कालीन जिल्ला विकास समितिले 2073 सालमा 18 लाख खर्च गरेको थियो। त्यसपछि सडक मर्मतका लागि भन्दै सडक बोर्डले 2075 सालमा 25 लाख रुपियाँ खर्च गर्यो। फेरि गत वर्ष नगरपालिकाले 20 लाख खर्चेर इँटाका टुक्राहरू सडकका खाल्डाखुल्डीमा हालेका थियो। अहिलेसम्म 43 लाख रुपियाँ खर्च भइसक्दा सडक टालटुल पार्ने र सरकारी रकम पचाउने खेल चलिरहेको छ।
त्यो सडक बोर्डको जुन योजना छ 25 लाखको योजना हो, त्यसमा अनियमितता धेरै भएको छ। 74-75मा पनि 75-76मा पनि पटक पटक त्यही सडकमा योजना जीविसाबाट अरू अरू फन्डहरूबाट पनि आएर सडक मर्मत ग्राभलिङका नाउँमा राम्रोसँग काम नगरेर भ्रष्टाचार गरेको देखिन्छ यसमा।
रोड बनाएछ, फेरि बिचमा छोडिदिएछ, त्यसमा बजेट 8-8 लाख, 10-10 लाख, 20-20 लाख रुपियाँ बजेट छ हजुर। काम भएछ 4 लाख।
कागजी प्रक्रिया हेर्दा नगरपालिकाले उपभोक्ता समिति मार्फत काम गराएको छ। नाम मात्रको उपभोक्ता समितिमा आफ्नै नाता गोतालाई अध्यक्ष बनाउने गरिएको छ। तर नगर प्रमुख बेचन दास र कार्यकारी अधिकृत सञ्जीव शाहले आफू खुसी काम गर्दा पैसा सक्ने बाहेक सडकको अरू प्रगति छैन।
वर्षाको कारण त्यो त्यता पनि ट्रक पनि फँसे थिए र पानीको कारण चाहिँ त्यति चाहिँ तात्पर भएन, तर अहिले नै चाहिँ झरिरहेछ। त्यो चाहिँ अनियमितता र भ्रष्टाचारी कुनै भी हालतमा यहाँ हुन सक्दैन, गर्न पनि म दिँदिनँ।
आर्थिक वर्षको अन्त्यमा काम गर्ने परिपाटी जम्मा 3 किलोमिटर लामो सडकमा पनि चलिरहेको छ। तर आर्थिक निगरानी गर्ने निकाय नै कमिसनको खेलमा सक्रिय हुँदा बेतिथि गर्नेहरूमाथि कारवाही कसले गर्ने? कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, विदेह नगरपालिका, तिनकौरिया, धनुषा।
हचुवाका भरमा बजेटको दुरुपयोग गर्ने प्रवृत्ति नौलो होइन। आर्थिक अनियमितता बारम्बार दोहोरिरहँदा पनि आर्थिक निगरानी गर्ने निकाय मौन देख्नुले प्रश्न चिन्ह उठाउँछ। तपाईलाई के लाग्छ यस विषयमा? तपाईँका पनि केही प्रतिक्रिया छन् भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। गोरखामा भूकम्पले क्षति पुगेको 71,176 घरमध्ये प्रबलीकरण गर्नुपर्ने 5,357 घर छन्। भूकम्प पछिको पुनर्निर्माण अन्तिम चरणमा पुगिसक्दा समेत प्रबलीकरण गर्नुपर्ने लाभग्राही सूचीका भूकम्प पीडितले चासो नै दिएका छैनन्।
गोर्खा नगरपालिका वडा नम्बर 10 बिरेनचोककी 59 वर्षीय मिठुमाया नेपाली घर प्रबलीकरण गर्ने सूचीमा परेकी लाभग्राही हुन्। घर प्रबलीकरणको पहिलो किस्ताको 50,000 पाउन बित्तिकै उनले नयाँ घर बनाउन थालिन्। पुनर्निर्माण नै ठानेर 3 लाख अनुदान पाउने आशमा नयाँ घर थालेकी मिठुमायाले प्रबलीकरण गर्दा 1 लाख मात्र पाउने थाहा पाएपछि अब के गर्ने भनेर दोधारमा छिन्।
पहिला नाम निस्किएको थिएन, पछि निस्क्यो। अनि अब 50,000 ल्याएर सोझो मान्छे हामी घर बन्ने 3 लाख आउँछ होला भनेर घर बनाइयो, त्यहाँदेखि डिबिसी गरियो। अहिले चाहिँ 1 लाख सुधारलाई मात्रै भन्ने गरेछन् अरे।
मिठुमाया जस्तै प्रबलीकरण सूचीमा परेका धेरैजसो भूकम्प पीडित पुराना घर मर्मत गर्ने पक्षमा छैनन्। गोर्खामा 71,176 भूकम्प पीडित लाभग्राही मध्ये घर प्रबलीकरण गर्नुपर्ने लाभग्राहीको सङ्ख्या 5,357 रहेको छ। प्रबलीकरणका लागि 2,268 जनाले पहिलो किस्ता 50,000 लगेकोमा अहिलेसम्म कोही पनि अन्तिम किस्ता लिन नआएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ गोर्खाले जनाएको छ।
प्रगति देखिएको छैन प्रबलीकरणमा। त्यो मुख्य कारण चाहिँ उहाँहरू अनिच्छुक रहनुको कारण चाहिँ एक त प्राविधिक रूपमा उहाँहरूलाई ढुङ्गा माटोको घर प्रबलीकरण गर्न सकिन्छ वा सकिँदैन भन्ने स्पष्टता नभएको कारण, अर्को फिल्डमा खटिने प्राविधिकलाई पनि यसरी गराउनुपर्छ भन्ने त्यो ज्ञान जानकारी नभएको कारणले गर्दाखेरि त्यस्तो समस्या आएको।
गोर्खामा निजी आवास पुनर्निर्माण गर्नुपर्ने 65,819 र प्रबलीकरण गर्नुपर्ने 5,357 गरी कुल 71,176 भूकम्प पीडित लाभग्राही छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितलाई सुसूचित गराउन नसक्दा यस्तो समस्या देखिएको हो। यसमा सम्बन्धित निकायको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुमका विभिन्न भाषा, कला र संस्कृति मध्येको एक हो मयूर नाच। पहिले पुरुषले मात्रै नृत्य गर्ने भए पनि रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा भने किशोरीहरू समूह नै बनाएर मयूर नाच संरक्षणमा जुटेका छन्।
एउटै सुर ताल अनि एकै प्रकारको नाचको लय, पाउमा न्योल र हातमा लट्ठी बोकेर नाच्ने यी किशोरीहरूको 18 जनाको नृत्य समूह छ। समूहको अगुवाले बाजाको तालसँगै सिट्ठीबाट अरूलाई निर्देश गर्छिन् अनि नाच अघि बढ्छ।
साथीहरूलाई सिटीको माध्यमबाट विभिन्न किसिमका नियमहरू सिकाउने गर्दछु। मलाई मभन्दा अघिल्लो दाईहरूले सिकाउनु भएको हो। योभन्दा अघिको दाईहरू पनि यसरी नाच्नुहुन्थ्यो र हामीले पनि यसरी सिकेका हौँ।
मयूरको पंख बोकेर मयूर झैँ नाच्छन् यी किशोरीहरू। मादलको तालमा छनछन आवाज निकाल्दै एकै तालमा यसरी उनीहरूले नाच्ने गर्छन्। रुकुम पूर्व अनि पश्चिमका विभिन्न ठाउँमा आयोजना हुने विविध सुखद जमघटमा नाचिने यो नाचमा अहिलेसम्म पुरुषकै बाहुल्य छ। तर त्रिवेणीका यी किशोरीले पढाइ र घरको कामबाट बचेको समय यसमा लगाएका छन् र सांस्कृतिक जागरण ल्याउन लागि परेको बताउँछन्।
हामी पहिला पढ्ने मात्रै गर्ने, त्यसमा चासो नल्याउने, अरूमा चासो नल्याउने भन्ने त्यस्तो हाम्रो सोच थियो र हामीले पनि कसरी टाइमलाई मिलाएर अरू कामहरू पनि गर्नुपर्छ भन्ने हामी गुरुहरूबाट सिक्ने गर्थ्यौँ र त्यसपछि हामीले यो कला संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामी महिलाहरू पनि एकजुट भएर यस नाचलाई अगाडि बढाएका हौँ।
हामीलाई यो नाच एकदमै राम्रो लाग्छ र हामीले यो एउटा संस्कृति जोगाउनको लागि दिदीबहिनीहरू नाचिराखेका छौँ, एकदमै रमाइलो गरिराखेका छौँ।
रुकुमका विभिन्न मेला पर्वका साथै विविध सुखद जमघट तथा औपचारिक कार्यक्रममा मयूर नाचको माग बढेको छ। मौलिक संस्कृतिको पुस्तान्तरण हुनुपर्छ भन्ने लक्ष्य राखेर यो नाच गाउँका छोरीचेलीलाई सिकाएको प्रशिक्षकको भनाइ छ।
हामी पहिले आफै नै नाच्थ्यौँ, हामी आफै नाच्थ्यौँ। अहिलेलाई हामी यो महिला दिदी बहिनी छोरी चेलीहरूलाई नचाउन लागि मैले कोच गरिरहेको छु।
मौलिक एवं सांस्कृतिक महत्त्व बोकेको मयूर नाचमा किशोरीहरूको सहभागिताले एउटा उत्साह थपेको छ। यसलाई निरन्तरता दिँदै अन्य मौलिक कलाको पनि यसैगरी पुस्तान्तरण र संरक्षणमा जुट्ने कि कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
यसरी नै मौलिक संस्कृति जोगाउन हरेक क्षेत्रका नयाँ पुस्ता लागि पर्ने हो भने हाम्रा भावी पुस्तालाई किताबको सहारा लिनु पर्दैन।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।